हेलो, नमस्ते, गुड मर्निङ साथीहरू, welcome back to my channel again. म हो अञ्जना गुरुङ र आज म किन यसरी दिदीबहिनीको ड्रेस, लुङ्गी, टी-सर्ट लगाएर किन रेडी भएको छु भने साथीहरू, आज हाम्रो दिदीबहिनीहरूको सानो बैठक प्लस गुरुङ ड्रेस वितरण कार्यक्रम छ। सो म कार्यक्रममा जाँदैछु। कार्यक्रम सुरु हुनुभन्दा अगाडि मेरो जोडा र म घलेक लिन जाँदैछौँ। चोलो त ल्याइसक्यो, घलेक ल्याउन बाँकी नै छ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला है साथीहरू। ओके साथीहरू, हामी आइपुग्यौँ डडुवा दुर्छा लमजुङ समाजमा। को को आयो म भित्र गएर देखाउँछु हजुरहरूलाई। हाम्रो चोलो कपडा र घलेक अनि हाम्रो चेलीबेटी दिदीबहिनीहरू, हाम्रो दिदीबहिनीहरूको चोलो र घलेक है साथीहरू। अब वितरण गर्ने तयारीमा छौँ हामी। अलिक क्लोज भएन यार। हाम्रो दिदीहरू, ल धन्यवाद। ओके गाइज, हाम्रो चाहिँ घलेक र चोलो वितरण भइसकेको छ। यस्तो छ, कतिपय दिदीबहिनीहरू गइसक्नु भएको छ, हामी चाहिँ अहिलेसम्म यहीँ छौँ। हेलो, हाम्रो टुक्लेब्री चेलीबेटी, वाउ, कस्तो राम्रो दिएको। कता हो रे आज हामी? डडुवा समाज घरमा, हैन? यस्तो ब्युटिफुल हाम्रो दिदीबहिनीहरू, ओ माइ गड। ल, सबैजनालाई एकदम धन्यवाद दिन चाहन्छु है। जति पनि बस्नुभयो लास्टसम्म, सबैलाई एकदम धन्यवाद दिन चाहन्छु। म छु यता। एउटा तराई ढाबो हराई। ल, भयो, भयो। तै, तै। ल, thank you so much. Okay guys, आज हाम्रो घलेक चोलो वितरण गर्ने जुन हाम्रो कार्यक्रम थियो, त्यो सब समाप्त भइसकेको छ। यता छ हाम्रो डडुवा लमजुङ पोखरा तमु सम्पर्क समाजले बनाउनु भएको यो हो हाम्रो रोदी घर, यही रोदी दी। अनि यता छ कोइम्बो दी। हाम्रो गुरु बाबाहरू हुनुहुन्छ, पच्चु गुरु, क्लेप्री गुरु, बोन लम। बाई बाई तनी, bye bye. Hello, good evening साथीहरू। अहिले भने म मेरै निवासमा आइपुगेँ र साँझ पनि धेरै नै ढल्किसकेको छ। सो आजको हाम्रो दिदीबहिनीहरूको जुन चोलो घलेक वितरण कार्यक्रम थियो, त्यो एकदमै राम्रोसँग सम्पन्न भयो। अनि मलाई जहाँसम्म लाग्छ, मेरो दिदीबहिनीहरू सबैजना खुसी हुनुहुन्छ होला, हाम्रो रोजाइ मन पर्यो होला जस्तो लाग्छ। र हाम्रो दिदीबहिनीहरू 73-74 जनामा कतिपय दिदीबहिनीहरू हाम्रो नेपालभन्दा बाहिर हुनुहुन्छ, कोही युकेमा, अस्ट्रेलिया, क्यानाडा, हैन, हरेक ठाउँमा हुनुहुन्छ 10-12 जना दिदीबहिनीहरू। सो हामीले चाहिँ नेपालभन्दा बाहिर भएको दिदीबहिनीहरूलाई यो ड्रेस दिएका छैनौँ। त्यसमा एकदमै सरी माग्न चाहन्छु, किनभने तपाईँहरू पनि बुझ्नुहुन्छ होला, अब नेपालमै भएको भए त त्यो पक्कै नै पाउनुहुन्थ्यो। हजुर, नेपालमा नभएपछि सँगसँगै ड्रेस लगाएर हिँड्ने, नाच्ने, हैन, हुन्छ नि, हरेक ठाउँमा तपाईँहरू आउन सक्नुहुन्न। त्यसकारण हामीले तपाईँहरूको लागि यो ड्रेस दिएका छैन। ड्रेस पाएन भने तपाईँहरूले सानो मन नगर्नुहोला। त्यो ड्रेस भन्ने कुरा के होइन, हाम्रो माया, हाम्रो सम्बन्ध भनेको यथावत नै छ। तपाईँहरू टुक्लेब्रीको चेली हो, टुक्लेब्री चेलीबेटीको दिदीबहिनी हो। त्यो पनि बुझ्नुहोला, किनभने तपाईँहरू अब छुट्टीमा त आउनुहुन्छ होइन, बल्ल तल्ल कति दिन छुट्टी लिएर आउनुहुन्छ बिचरा, दिदीबहिनीहरूसँग हिँड्ने डुल्ने त्यो मौका पनि त पाउनुहुन्न नि त। अब कहिले कहिले त आउनुहुन्छ अरे, तर त्यो ठ्याक्कै जुर्छ भन्ने पनि हुँदैन। सो हामीले तपाईँहरूको लागि यो ड्रेस दिएन नै भन्नुपर्छ होइन। हाम्रो कार्य समिति, हाम्रो कोषको सम्पूर्ण सदस्यहरूको सल्लाह अनुसार तपाईँहरूलाई यो ड्रेस हामीले बनाएका छैनौँ।
फेरि पनि म भन्न चाहन्छु, त्यसमा सानो मन नगरिदिनु होला। मेरो दिदीबहिनी, मेरो भदिनीहरू जो जो हुनुहुन्छ हाम्रो नेपालभन्दा बाहिर, कसैले पनि सानो मन नगरिदिनु होला, यही भन्न चाहन्छु। किनभने हाम्रो चेलीबेटी यति धेरै छ नि त होइन। अनि हाम्रो दिदीबहिनीहरूको लुङ्गी, टी सर्ट, क्रमु त अलरेडी बनाइसकेछौँ हामीले। अब गुरुङ ड्रेस पनि भयो भन्नुपर्छ। गुरुङ ड्रेस पनि हाम्रो अब छिट्टै नै रेडी हुनेछ। अनि यो गुरुङ ड्रेस कसरी बनायो भन्नुहुन्छ भने हामी दिदीबहिनीहरू मिलेर आफ्नो श्रीमानहरू जसको हुन्छ होइन, आउनुहुन्छ नि, उहाँहरूको नाममा हामी नाच्न जाने। अनि अर्कोतिरको थोरै थोरै हामीले सङ्कलन गरेर हामीले अहिले गुरुङ ड्रेस किन्न सफल भएका छौँ। हाम्रो टुक्लेबुढी चेलीबेटीहरू यति धेरै दिदीबहिनीहरू हुनुहुन्छ, एकदमै गर्व लाग्छ भन्दै आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई कृपया प्रतिक्रिया दिनुहोला। र मेरो हरेक ठाउँमा गल्ती कमजोरीहरू छ होला, मेरो गल्ती कमजोरीहरूलाई पनि औँलाइदिनु होला। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को भिडियोको साथ उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। बाई बाई, सबैजनालाई धेरै माया।